जेनजी साथीहरूले उठाएको जति मागहरू छन्, अब त्यो बेला सामाजिक सञ्जाल खुलाउने पनि थियो, अत्यन्त सान्दर्भिक थियो, अत्यन्त मन छुने थियो। सबै देशभरको आम नेपाली दाजुभाइ दिदीबहिनीको चाहना र लक्ष्य त्यही थियो। उनीहरूको मागप्रति कसैले पनि नकारात्मक सोच राखेन, सबै सकारात्मक थियौँ 23 गते। तर 24 गते जे घटना देशमा घट्यो, 24 गतेको घटना विध्वंसकारीहरूको हो। जसले देशलाई जलाउन खोजे, जसले देशलाई ध्वस्त बनाउन खोजे, जसले देशलाई आगो बालेर खरानी बनाए, ती खरानी बनाउन चाहनेहरूको मात्रै आन्दोलन थियो, जेनजीहरूको होइन। जेनजीहरूले अघिल्लो दिन भने कि हाम्रो आन्दोलन हाम्रो नियन्त्रणभन्दा बाहिर गयो, हामी आन्दोलनबाट फर्क्यौँ भनेर अघिल्लो दिन उहाँहरूको वक्तव्य आइसकेको थियो। अनि सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने लाई मत दिने कि सिंहदरबार बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउनेलाई मत दिने, आजको मत त्यही हो। आज हरेकले निर्णय गर्नुपर्ने बेला आएको छ कि हामी बनाउनेहरूलाई दिने कि ध्वस्त बनाउनेलाई दिने कि जलाउनेहरूलाई दिने। आखिर कुनै पनि हामीले गाउँ गाउँमा जाँदा हामीले राम्रोसँग मतदाताको बीचमा भन्न सक्नु पर्यो कि जलाउनेलाई भोट दिने कि बनाउनेलाई भोट दिने। हामी बोलिरहेका छैनौँ। म हरेक साथीलाई यहाँबाट आग्रह गर्छु, हामीले बहस गर्दा, छलफल गर्दा अर्काको पार्टीको चिन्हमा प्रचार गर्छौँ। हामी हाम्रो पार्टीको चिन्हका बारेमा प्रचार गरौँ। कुनै पार्टीको चिन्हको नाम लिएर कसैले पनि कहीँ पनि बहस र छलफल नगरौँ। आज कांग्रेस बदलिएको छ, बदलिएको कांग्रेस जनताको बीचमा मत माग्न आएको छ, सचिएको छ, सचिएको कांग्रेस जनताको बीचमा भोट माग्न आएको छ, सुधारिएको छ, सुधारिएको कांग्रेस हामी गाउँ गाउँ पुगेका छौँ। अब कांग्रेस बदलिने र सुधार्ने र सचिने र हिजोको अवस्था होइन, अब नयाँ परिवर्तित अवस्थामा कांग्रेस अघि बढिसक्यो। अब यो देश नयाँ सोच साथ, नयाँ जोस जाँगर उत्साहका साथ कांग्रेस यहाँ तपाईँको बीचमा आइपुगेको छ। हरेक गाउँ गाउँमा जाँदा अहिलेको परिवर्तनले, अहिलेको बदलिएको कांग्रेसले देशलाई अब देश बदल्नेतिर लाग्नुपर्छ, देश बनाउनेतिर लाग्नुपर्छ। बदलिएको कांग्रेसले देश बनाउँछ, देशलाई हिजो भएको सम्पूर्ण कमी कमजोरीलाई सच्याउँछ। हामीले कमी कमजोरी गल्ती गऱ्यौँ, हाम्रा नेताहरूले त्यसलाई स्वीकार्नुभयो। हाम्रो सभापति स्वयं गगन थापाले भन्नुभयो, हामीबाट कमी कमजोरी भयो, हामीबाट गल्ती भयो, त्यो कमी कमजोरी गल्ती आउने दिनमा सच्याउँदै, सुधार्दै, सचिँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यति मात्रै भन्नु भएन, हामीले हिजो गरेका कमी कमजोरी गल्तीलाई आम नेपाली दाजुभाइ दिदीबहिनीको बीचमा क्षमा माग्दै, क्षमा माग्दै हामी अघि बढिरहेका छौँ। हाम्रो सभापतिले क्षमा माग्नु भएको छ, गल्ती नभएको होइन। अब हामी त्यो गल्ती हुन दिँदैनौँ, त्यो गल्ती दोहोरिन दिँदैनौँ, त्यो परिस्थितिलाई अब सुधार्छौँ भन्ने हाम्रो कांग्रेसको प्रतिबद्धता हो। आज म कहिलेकाहीँ गाउँ गएँ, के गर्यो पुराना दलहरूले? कस्तो मजाको प्रश्न छ। पुरानो दलले घर अगाडि कालो पत्र गरिदियो, गाउँ गाउँमा स्वास्थ्य चौकी ल्याइदियो, गाउँ गाउँमा स्कुल बनाइदियो, उच्च मावि बनाइदियो, कलेज बनाइदियो, बत्ती बालिदियो, घर घरमा बत्ती बालिदियो, खानेपानीदेखि सिँचाइको योजना गाउँ गाउँमा पुर्याइदियो। के गर्यो कांग्रेसले, पुरानो दलले? कति सजिलो। अनि हामी जवाफ दिँदैनौँ, हामी केही बोल्दैनौँ।
यो काम गर्दा कहाँ थिए यी नयाँ, के गर्दै थिए? हामीले लोकतन्त्रको लागि जेल बस्दै गर्दा कहाँ थिए? हामी लोकतन्त्रको लागि जेल बस्दाखेरि त के हो लोकतन्त्र, के हो आन्दोलन, कहाँ हो आन्दोलन, अत्तो पत्तो थिएन। हामीले यो देशलाई यो ठाउँसम्म ल्याउनका लागि धेरै कुर्बानी काङ्ग्रेसले गर्यो। काङ्ग्रेसको यो मञ्चमा बस्नेले गर्नुभयो, तपाईँहरू फ्लोरमा बस्नेले गर्नुभयो, हामी सबै मिलेर यो देशमा लोकतन्त्र प्राप्तिको लागि लड्यौँ। यो हामीले काङ्ग्रेसले, पुरानो दलले होइन। अनि केही पनि नगर्नेहरूले के भन्छन् भने के भो त्यो भन्ने चाहिँ कसले भने केही पनि नगर्नेले। अहिलेसम्म सुनको भाँचेको छैन, सुनको भाँच्ने काम भएको छैन, अनि अरूलाई प्रश्न के भो? अब त्यसको जवाब तपाईँहरूले हामीले दिनुपर्छ, के भो के भएन। मैले अस्ति हाम्रो नयाँ दलका केही साथीहरूले कुनै गाउँमा जाँदा भाषण गर्नुभएको थियो, सुनेको थिएँ। हामी बाटो बनाउनका लागि होइन, स्कुल बनाउनका लागि होइन, स्वास्थ्य चौकी बनाउनका लागि होइन, खानेपानी ल्याउनका लागि होइन, सिँचाइको लागि होइन, सुदृढ शिक्षा अगाडि बढाउनको लागि होइन, हामी संसदमा कानुन बनाउनका लागि हो भाषण गर्नुभएको थियो। संसद सदस्यले कानुन त बनाउँछ, नियम बनाउँछ, त्यसको साथसाथै जिल्लाको विकास निर्माणको काम गर्छ, जनताको दुःख सुखको साथी बनेर काम गर्छ, खानेपानी, सिँचाइ, बाटो अधुरा काम भोलि पनि गर्छ, काङ्ग्रेसले चाहिँ गर्छ। हामी अहिले पनि बोल्छौँ, हामीसँग अहिले पनि प्रतिबद्धता छ। हिजो हुन नसकेको, हिजो सम्पन्न नभएका विकास निर्माणको गतिलाई अझ सशक्त रूपले अगाडि बढाउँछौँ, त्यो हामी अझै तपाईँहरूको बिचमा बोल्छौँ। जसले केही गर्न सक्दैन, जसले केही गर्ने आँट छैन, केही गर्ने हिम्मत छैन, त्यसले हामी भन्छ कानुन मात्रै बनाउने हो, हामी के पनि गर्ने होइन। कति सजिलो छ, अनि त्यसैलाई भोट दिनुपर्छ, किन दिने? प्रश्न गर्नुहोस्। कति सजिलो छ भोट दिन लागि, कति सजिलो छ नयाँ र पुरानो भाष्य तयार गर्नको लागि। पुरानो पुरानै दल हो, जसले इतिहास बनाएको छ, जसले इतिहास कोरेको छ, जसले देशलाई यो ठाउँसम्म ल्याउनुको लागि मेहनत गरेको छ, यही पुरानो दल, यही काङ्ग्रेस हो। काङ्ग्रेसको इतिहाससँग कसैले पनि पौठे जोगी गर्ने आँट नगर्नु पर्ने हो, किनभने काङ्ग्रेस त्यो इतिहास हो। आज 70 वर्ष पुरानो काङ्ग्रेस जसले 3-3 4-4 पटक लोकतन्त्रको लागि लड्यो, मुलुकमा सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनुको लागि लड्यो, त्यो पार्टीसँग अहिलेका झिना मसिना दलले हामीसँग प्रतिस्पर्धा गर्न आइपुग्नु नै ठुलो विषय हो। तर हामी त्यसका लागि पनि लड्यौँ। यो देशमा सबैले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। लोकतन्त्रको सुन्दरता भनेको सबैजना सबै दल खोल्न पाउने अधिकार हो। सबैले दल खोलेर आज हाम्रो बिचमा आएका छन्। यही लोकतन्त्रको सुन्दरता हो। यसैको लागि काङ्ग्रेस लडेको हो। त्यसकारण हामी निरन्तर रूपले अझै पनि कतै काङ्ग्रेस कमजोर हुन थाल्यो भने, काङ्ग्रेस कमजोर भयो भने यो देशको लोकतन्त्र कमजोर हुन्छ, लोकतान्त्रिक गणतन्त्रमाथि फेरि षड्यन्त्र हुन खोज्छ। त्यसकारण काङ्ग्रेसलाई बलियो बनाउनु पर्छ, काङ्ग्रेस सशक्त बनाउनु पर्छ। काङ्ग्रेस सुधारिएको छ, सुध्रिएको छ, सचिएको छ। यो सचिएको काङ्ग्रेस आउने दिनमा सबैभन्दा ठुलो पार्टी पनि काङ्ग्रेस हो बन्छ। तपाईँहरू ढुक्क भएर आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो गाउँ जानुहोस्। मलाई आज तपाईँहरूको उपस्थितिले, यहाँ उपस्थित हुनुहुने साथीहरू, कसको एक नम्बर क्षेत्रमा नाता गोता इष्टमित्र होला, कसैको दुई नम्बर क्षेत्रमा नाता गोता इष्टमित्र हुनुहोला। तपाईँ आफ्नो आफ्नो ठाउँमा गएर काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नको लागि तपाईँहरूले उहाँहरूलाई प्रेरित गर्नुभयो भने यसले नुवाकोटलाई एक जागरण ल्याउँछ। एउटा जागरण ल्याउने काम यो आजको हल, यहाँको आजको उपस्थिति पनि हो। हामी कहिलेकाहीँ आफ्नो पार्टीभित्र आन्तरिक रूपले प्रतिस्पर्धा गर्छौँ। त्यो प्रतिस्पर्धा भोलि पनि हुन्छ। पार्टीभित्रको प्रतिस्पर्धा आन्तरिक हो। घरभित्र बाउ छोरा बीचमा पनि कहिलेकाहीँ सामान्य विवाद हुन सक्छ, आमा छोराको बीचमा हुन सक्छ, छोरा दुई दिदी बहिनी र छोराको बीचमा हुन सक्छ। त्यसलाई अन्तिममा मिलाउने काम कसले भने घरको मुलीको बाउले हो। होला हिजो अधिवेशनका बेलामा हिजो हाम्रो बीचमा सानातिना केही भयो, सबै चिजलाई बिर्सेर आज कांग्रेस एक छ, एक भएर अगाडि बढ्छ भन्ने सन्देशका साथ अघि बढ्नु। यहाँ यता गयो फलानुले यसो भनेको छ, उता गयो अर्कोले यसो भनेको छ, उचाल्ने काम पनि भएको छ। हामी कोही काहीँ कसैले पनि कांग्रेसको विरुद्धमा उचालिने हामी छैनौँ, उचालिँदैनौँ। 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र कांग्रेसले शानदारसँग फागुन 21 गतेपछि परिणाम हासिल गर्ने गरी अगाडि बढौँ। तर त्यो परिणाम ल्याउनका लागि उम्मेदवार मात्रै सबै चिज होइन, तपाईँहरू सबै चिज तपाईँहरू हो। त्यो परिणाम ल्याउने जिम्मा तपाईँहरूको हो। त्यो परिणाम ल्याउनका लागि तपाईँहरूले गाउँ गाउँमा पुगेर कसलाई के भन्नुपर्छ। अब तपाईँहरू गाउँ जाँदा हामी सबै मतदातालाई भेट गर्न नसक्ने अवस्था पनि छ। तपाईँले भन्नुहोस्, प्रकाश शरण महत मै हुँ, जगदीश्वर नरसिंह केसी मै हुँ, रुखलाई भोट दिनुहोस्। अब यही हो फागुन 21 गतेसम्मको हाम्रो निर्वाचनको रणभूमिमा जाँदा, निर्वाचनको मैदानमा जाँदा हरेक कांग्रेस साथीहरूले उम्मेदवारलाई नहेरिकन रुख चिन्हलाई हेर्नुहोस्, चार तारे झन्डा हेर्नुहोस्। चार तारे झन्डा रुख हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैको मुनि बसेर हामीले यो जीवनको यो उत्तर यो समयसम्म बिताएका छौँ। जहाँ रुख छ त्यहाँ हामी सबै छौँ, जहाँ चार तारे छ त्यहाँ हामी सबै छौँ। हामी सबैको माया ममता भरोसाको केन्द्र रुख र चार तारे झन्डा हो। त्यसले गर्दाखेरि आज म तपाईँहरूसँग विनम्रताका साथ, होला हिजो हामी उम्मेदवार हुनेहरूबाट पनि केही कमी कमजोरी भएका होला, भएको छैन, मैले सबै ठिक गरेको छु भनेर भन्ने पक्षमा छैन। तर ती कमी कमजोरी गल्तीलाई भएको छ भने तपाईँहरूसँग हार्दिकताका साथ क्षमा माग्न चाहन्छु र त्यसलाई भोलिका दिनमा नदोहोऱ्याउने, दोहोरिन नदिने पनि मेरो प्रतिबद्धता हो।
विभिन्न कालखण्डमा खरो उत्रिएको पार्टी हो। योसँग अनुभव छ, योसँग ऊर्जा छ। अत्यन्त कठिन परिस्थितिमा पनि कुनै पनि विपरीत परिस्थितिमा पनि डगमगाएको छैन नेपाली कांग्रेस। यसका नेता कार्यकर्ताहरू कैयौँ वर्ष जेल, कैयौँ वर्ष प्रवासन भोगेर पनि आफ्नो ठाउँ छोडेका छैनन्। अहिले नयाँ पार्टीको कुरा आउँछ, अप्ठ्यारो परिस्थिति आओस् त उनीहरू कहाँ पुग्छन्, जसरी आएका थिए त्यसरी नै गायब हुन्छ। यो कुरा बुझिराख्नुपर्छ। बीपी कोइरालाले निर्माण गरेको पार्टी हो। नेपाली जनतालाई इम्पावर गर्छु भनेर, नेपाली जनताको अधिकार सुनिश्चित गर्छु भनेर र नेपाली जनतालाई गरिबीबाट मुक्ति दिलाउँछु भनेर निर्माण भएको पार्टी हो। त्यो बाटोमा नेपाली कांग्रेस निरन्तर रूपमा लाग्छ। अनेकौं चुनौती र कठिनाई नेपाली कांग्रेसले भोग्यो र हरेक परिवर्तन र क्रान्तिको नेतृत्व पनि नेपाली कांग्रेसले गर्यो। नेपालमा शान्ति स्थापना गर्नको लागि पनि नेपाली कांग्रेसले नै नेतृत्व दियो। संविधान निर्माणमा पनि नेपाली कांग्रेसले नै नेतृत्व दियो। यो हामी सबैलाई थाहा छ। त्यसकारण नेपालको आगामी कार्यदिशा पनि नेपाली कांग्रेसले नै तय गर्छ। अहिले 23-24 को घटनाले नेपाली मानसिकता बिथोलिएको छ। सामाजिक सञ्जालले थप एउटा चलखेल गर्ने वातावरण दिएको छ।
के हुन्छ भने एउटा रियालिटी हुन्छ, एउटा भर्चुअल रियालिटी। रियालिटी भने यो हो, नेपाली जनताको अवस्था के छ, नेपाली जनताको अवस्था कसरी सुधार गर्न सकिन्छ, नेपाली जनताले आवत जावत गर्ने 12 महिना चल्ने सडक नेपाली जनताले प्राप्त गरेका छ कि छैन, बिजुली छ कि छैन, पिउने पानी छ कि छैन, खेतमा लगाउने पानी छ कि छैन, कृषिको लागि आवश्यक व्यवस्था छ कि छैन, उद्योग व्यवसायको परिस्थिति छ कि छैन। त्यो रियालिटी हो। भर्चुअल रियालिटी मोबाइल फोनमा 2.5 घन्टा सिनेमा हेर्न जाँदा एउटा अर्कै दुनियाँमा पुगिन्छ, तर त्यो रियालिटी होइन। त्यहाँबाट निस्किने बित्तिकै रियालिटी हामीले फेस गर्छौँ। हामी रियालिटीसँग जुधिराखेका छौँ। गाउँ गाउँमा कसरी पानी पुर्याउन सकिन्छ, कसरी सिँचाइ पुर्याउन सकिन्छ, कसरी सडक पुर्याउन सकिन्छ, कसरी गुणस्तरीय शिक्षा पुर्याउन सकिन्छ, कसरी गुणस्तरीय स्वास्थ्य पुर्याउन सकिन्छ, त्यसको लागि हामी लागिराखेका छौँ। यहाँ त आधा मिनटको सेवा, भिडियो खिचिन्जेलको सेवा, अनि त्यसैलाई पटक पटक देखाएर ब्रेन वास गर्ने कोसिस भइरहेको छ। यसबाट हामी बच्न जरुरी छ। युवा पिँढीले विशेष गरेर सजग हुन जरुरी छ। नेपाली कांग्रेसको समस्या, हामीले काम गर्छौँ, काम गरेको कुरा जनताको बीचमा लिएर जाँदैनौँ। काम गरिहालेको छ, आफै बुझ्न पर्यो नि, हामीले त आफ्नो गरिहालेका छौँ। अर्कोले गएर मैले गरे भने पहिल्यै गएर भनिदिन्छ, सामाजिक सञ्जालमा हाले हाले गरिदिन्छ। नपुग्या जति सबै नेपाली कांग्रेसले गर्दा पुगेन भनिदिन्छ, त्यो पुराना पार्टीले गर्दा पुगेन भनिदिन्छ, खास गरेर नेपाली कांग्रेसले गरेन भनिदिन्छ। किनभने हाम्रो आवश्यकताहरू त अनन्त छ। जति हाम्रो आवश्यकताहरू पूर्ति हुँदै जान्छ, नयाँ आवश्यकताहरू सिर्जना हुँदै जान्छ। अमेरिका युरोपमा पनि मान्छेहरू सन्तुष्ट छैन त्यत्रो भौतिक प्रगति हुँदा पनि, किनकि नयाँ आवश्यकताहरू सिर्जना हुँदै जान्छ र नयाँ आवश्यकता पूर्ति नहुँदा असन्तुष्टि बढ्दै जान्छ। त्यसकारण के पुगेन भन्न सजिलो छ, तर जति भएको छ त्यो कसले गरे हो त्यो कुरो हामीले भन्न जरुरी छ। सामाजिक सञ्जालमा हामी सक्रिय हुन जरुरी छ। घर गाउँमा, टोल छिमेकमा भेट्दा हामी सक्रिय हुन जरुरी छ। त्यो भयो भने यस्तो खाले भ्रमबाट हामी मुक्त हुन सक्छौँ। साथीहरू, नुवाकोट जिल्लाको कुरा गर्ने हो भने नुवाकोटमा विकासको आधारशिला राख्ने पार्टी नै नेपाली कांग्रेस। कसैले केही भन्नै सक्दैन, चाहे 2 नम्बर क्षेत्रमा होस्, चाहे 1 नम्बरमा क्षेत्रमा होस्, नुवाकोटमा विकास कसैले गरेको छ भने नेपाली कांग्रेसले गरेको छ। यसमा कुनै दुई मतै छैन। अर्जुन दाई चाहे चाहिँ शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री हुँदा हो, उहाँले त्यो क्षेत्रमा धेरै काम गर्नु। डाक्टर रामशरण महत जो मेरो आफ्नो पूजनीय दाजु हुनुहुन्छ, उहाँ स्वास्थ्यको कारणले अहिले उपस्थित हुन सक्नु भएको छैन। उहाँले यो पूर्वाधारको क्षेत्रमा धेरै परिवर्तन ल्याउनु नुवाकोटमा। हिँडेर जानु पर्थ्यो यहाँबाट, स्कुल थिएन, स्वास्थ्य चौकी थिएन, बिजुली थिएन, खानेपानी थिएन, सिँचाइको सुविधा थिएन, पुल थिएन। त्यसको पूर्वाधार, त्यो आधार उहाँले सिर्जना गर्नुभयो। त्यसो हुनाले विकासको आधारशिला नुवाकोटमा सिर्जना गर्ने, तयार गर्ने पार्टी नेपाली कांग्रेस पार्टी। पछिल्लो समयमा जब म ऊर्जा मन्त्री भएँ, नुवाकोट जिल्लाको बाँकी विद्युतीकरणको काम पुरा गरे हो। त्यो सबैलाई थाहा छ।
त्यस्तै गरेर म अर्थमन्त्री भएँ। अर्थमन्त्री हुँदा झन्डै 7 अरब विनियोजन नुवाकोट जिल्लामा भयो। त्यस्तै बहादुरजी प्रदेशको मन्त्री हुँदा, अर्थमन्त्री हुँदा, मुख्यमन्त्री हुँदा धेरै ठुलो लगानी नुवाकोट जिल्लामा भएको छ। म अर्थमन्त्री हुँदा चाहे यो ककनी जाने बाटो होस्, कस्तो बेहालत स्थिति थियो, चाहे छरे जाने बाटो होस्, त्यसपछि चौवटाबाट बाहुनबेसी जाने बाटो होस्, त्यस्तै गङ्गटेबाट समुद्रटार गोल्फो भन्ज्याङ जाने बाटो होस्, अहिले बनिरहेको अवस्थामा छ। चाहे तिनमुखे झोलुङ्गे पुल दोर्खो खोलामा होस्, गाउँ बेसी गर्ने कतिपय सडक होस्, पञ्चकन्या जाने बाटो होस्, धेरै ठाउँमा लगानी हामीले गरेका छौँ। दुर्भाग्यवश 1 नम्बर क्षेत्रमा 74मा एमाले माओवादीको गठबन्धनको कारणले हामी निर्वाचन हार्यौँ। 79मा केन्द्रमा पार्टीले गठबन्धन गर्यो, 74मा एमाले माओवादीले गर्यो, उनीहरू ठुलो भए, पार्टी भयो भन्ने कुराबाट 79मा हामीले गठबन्धन गर्न पुग्यौँ। गठबन्धन गर्दाखेरि 1 नम्बर हामीले उहाँलाई माओवादीलाई छोड्नु पर्यो। त्यसकारण दुईटा निर्वाचन यो 7-8 वर्षसम्म हाम्रो प्रतिनिधित्व नै 1 नम्बरमा भएन। अहिले 1 नम्बरमा पनि 2 नम्बरमा पनि सँगसँगै रुख चिन्ह लिएर चाहिँ हामी उपस्थित भएका छौँ। 2 नम्बरमा जगदीश नरसिंह केसी, 1 नम्बरमा म उम्मेदवार भएको छु। अब नुवाकोटमा कांग्रेस एक छ। हामी एक भएर हामी सामना गर्छौँ। अब तपाईहरू कसैले पनि नेपाली कांग्रेसका साथीहरूले यो कोसँग जोडिया छ, यो कोसँग जोडिया छ, कसले के गर्ने हो भन्ने कुरा त्यो मन मस्तिष्कबाट निकालिदिनु होला। हामी एक भएर नुवाकोटको दुईटै निर्वाचन क्षेत्र चाहिँ जिताउने। त्यसकारण अहिले जसले भ्रमको खेती गरिराखेको छ त्यो भ्रमलाई पनि हामीले चिर्न जरुरी छ। र जसले हिजो के के न गर्छु भनेर आए, केही पनि गर्न सकेनन्, त्यो भ्रम पनि चिर्न जरुरी छ। हामीलाई थाहा छ हिजो चाहिँ दुई दुई तीन तीन पटक प्रतिनिधित्व गर्दा 1 नम्बर क्षेत्रमा के भयो, काम त हामीले गर्नु पर्यो। म समानुपातिक सूचीबाट संसदमा पुगेको कारणले म अर्थमन्त्रीको जिम्मेवारी पनि प्राप्त गर्न मौका पाएँ र हामीले नै विकास गर्नु पर्यो, हामीले नै बजेट ल्याउनु पर्यो। उनीहरूले त ल्याएनन्। तपाईँहरूलाई थाहा छ यो चाहिँ गङ्गटे समुद्रटार गोल्फो भन्ज्याङ सडकको बजेट विनियोजन भइसकेको 1 अरब 33 करोड बजेट सुनिश्चित पनि अर्थ मन्त्रालयबाट मैले गरिदिइसकेको र ठेक्का प्रक्रिया अगाडि बढिसक्यो। यो सरकार जाने बित्तिकै त्यो ठेक्का प्रक्रियालाई नै रोक्ने कोसिस भयो। अचम्म, हामी त जोसुकैले बजेट ल्याए पनि जनताको लागि हो नि, त्यहाँका जनताको लागि हो नि, हामी त रोक्दैन थियौँ नि, तर रोक्ने कोसिस भयो। तपाईँहरूलाई थाहा छ, मैले संसदमा बोल्नु पर्यो, यो प्रकाश महत हिँड्ने मात्रै बाटो होइन, यो कांग्रेस हिँड्ने मात्रै पनि बाटो होइन, एमाले माओवादी आम नागरिक सबै हिँड्ने बाटो किन रोकिन्छ? त्यसपछि फेरि हाम्रो गठबन्धन आएको अवस्थामा त्यो काम अगाडि बढेको छ। हामी काममा विश्वास गर्छौँ, हामी विकासमा भेदभाव गर्दैनौँ। यसले हामीलाई मत दिएको थिएन, त्यसकारण यसको काम गर्दैन, हामी कहिले पनि भन्दैनौँ। आज हामीलाई मतदान दिएको छैन भने काम गरेर हामीलाई मतदान दिने अवस्था सिर्जना गर्छौँ भन्ने कुरामा विश्वास गर्ने पार्टी हामी हो। तर दुर्भाग्यवश आजकल कुरा बिक्छ, कुरा गर्न सजिलो हुन्छ, कुरा र कुला जता लगे पनि हुन्छ। दुर्भाग्यवश कुरो बिक्न थालेको छ, काम साम केही पनि छैन।
कहाँ रिमोट कन्ट्रोलबाट चाहिँ सयौं हजारौं मान्छेलाई ठुलो लगानी गरेर सामाजिक सञ्जालमा प्रचार गरिन्छ। फलानु त महान, फलानु पार्टी त महान, फलानु व्यक्ति त महान, नयाँ पार्टी त महान, पुरानो को को पनि के महान भनेर प्रचार गरिन्छ। त्यो हेर्दा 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 आम नागरिक त त्यही हो कि क्या हो, के हो के हो, बिहानै हेर्दा त्यही छ, बेलुकै हेर्दा त्यही छ। त्यसरी एउटा ब्रेन वास गर्ने कोसिस भएको छ। त्यसो हुनाले हामीले यो भर्चुअल दुनियाँ होइन, रियल दुनियाँमा हामी चाहिँ 24 घन्टा 365 दिन हामी जीवन निर्वाह गर्छौँ, सुख दुःख फेस गर्छौँ। त्यसकारण चाहिँ रियल वास्तविक दुनियाँमा कसले काम गरेको छ त्यो कामको आधारमा मूल्याङ्कन गर्नुहोस् भनेर नेपाली कांग्रेसका सम्पूर्ण साथीहरू, शुभचिन्तक समर्थकहरू, शुभेच्छुक भातृ सङ्गठनका साथीहरू आजैदेखि आफआफ्नो निर्वाचन क्षेत्रमा क्रियाशील हौँ। यो कुरा घर घरमा भेटेर, टोल टोलमा भेटेर पनि भनौँ, सामाजिक सञ्जालमा पनि हामी निष्क्रिय नहौँ, सक्रिय भएर झुटो प्रचारको हामीले खण्डन गरौँ, त्यो म अनुरोध गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, नेपाली कांग्रेस पार्टी लोकतान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध पार्टी हो। त्यसलाई हामी गहिरो तहमा पुर्याउन चाहन्छौँ। अहिले जुन बिथोलिएको छ, समाजलाई बिथोल्ने कोसिस भएको छ, यो देशलाई कमजोर गर्ने कोसिस भएको छ। जुन 24 गतेको घटना घटियो, विध्वंसकारी घटना, हामी सुशासनको पक्षमा त जहिले पनि छौँ। अभिव्यक्ति स्वतन्त्रताको लागि लड्ने पार्टी नेपाली कांग्रेस नै हो। अहिले कसले लड्छ? हामी त्यसको पक्षमा सधैँ छौँ। युवाको त्यो भावनाको पक्षमा, जुन 23 गते जुन भावनाका साथ सुशासनको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिए, त्यसको पक्षमा हामी सधैँ छौँ। तर विध्वंसलाई हामी कहिले पनि स्वीकार गर्दैनौँ। हामी निर्माण गर्न चाहन्छौँ यो देश, यही देशमा रोजगारी सिर्जना गर्न चाहन्छौँ, यही देशमा विकास निर्माणको नयाँ चरण हामी सुरुवात गर्न चाहन्छौँ। हामीलाई काम गर्नै दिएन, पटक पटक अवरोध आए। कहिले चाहिँ माओवादी हिंसात्मक द्वन्द्वको नाउँमा दशौं वर्षसम्म देशले त्यो भोग्यो। त्यसबाट फेरि नेपाली कांग्रेसकै नेतृत्वमा हामीले शान्ति स्थापना गरेर चाहिँ संविधान ल्यायौँ। फेरि अहिले चाहिँ यो तथाकथित जेनजीको नाउँमा त्यो रियल नवयुवाहरू तिनीहरू जहिले पनि शान्तिको पक्षमा छ, सुशासनको पक्षमा छ, निर्माणको पक्षमा छ। तर को को कहाँ कहाँबाट घुसेर त्यसलाई चाहिँ के छ बिथोलियो र एउटा विध्वंसको एउटा तस्बिर प्रस्तुत गरियो। त्यसले चाहिँ हामीलाई चाहिँ धेरै वर्ष पछाडि धकेलेको छ। फेरि अब नेपाली कांग्रेसको नेतृत्वमा नेपाली कांग्रेसको सरकारले यो देशको निर्माण, पुनर्निर्माण र जीवनस्तर उठाउने, रोजगारी देशमै सिर्जना गर्ने, युवाहरूको रोजगारी देशभित्रै सिर्जना गर्ने अभियानलाई अगाडि बढाउनु छ। त्यो अभियानमा नुवाकोटको नेतृत्वले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मलाई लागेको छ। त्यसकारण सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले यो काठमाडौँमा झन्डै 1 नम्बर क्षेत्रको त 40% मतदाता यतै, 2 नम्बरको पनि 25-30% यतै होला। त्यो दिन एकजना गए भइहाल्यो नि भन्ने कुरा हामीले चाहिँ छोडौँ, धेरै फरक पर्छ। एक दिन ढोकै बन्द गरेर ताला लगाएर हामी 2-5 घन्टा बिताउँछौँ, जिल्लामा जान्छौँ र मतदान गर्छौँ।
भन्ने किसिमबाट हामी लाग्नु पर्यो र आफआफ्नो पालिकामा साथीहरू चाहिँ जो जो जुन पालिकाको साथीहरू हुनुहुन्छ त्यो पालिकामा अहिलेदेखि जति समय तपाईँहरूले दिन सक्नुहुन्छ क्रियाशील हुन पनि म अनुरोध गर्न चाहन्छु। कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। गाह्रो काम गर्न हामी तयार छौँ। कुरालाई नकारौँ, कामलाई स्वीकारौँ। हामीले भनौँ हामीलाई काम चाहिएको हो कि नुवाकोटका मतदाताहरू काम चाहिएको हो कि कुरा चाहिएको, मनोरञ्जन चाहिएको हो कि दैनिक जीवनस्तर उठाउने काम चाहियो। त्यसकारण काम रोजौँ, नेपाली कांग्रेस रोजौँ भनेर 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र दुईटैमा जित्न जरुरी छ। नुवाकोट कांग्रेस एक छ र समग्र देशको कांग्रेस एक छ। त्यही भावनाका साथ अगाडि बढ्न म अनुरोध गर्दै तपाईँहरूबाट चाहिँ बिदा हुन्छु।